हेलो साथीहरू नमस्कार, welcome and welcome back my YouTube channel Jyoti Karki अफिसियलमा तपाईँहरूलाई स्वागत छ। आज पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ। मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई आज नयाँ भिडियो सुरु गर्न गइरहेको छु। आज चाहिँ मसँग हुनुहुन्छ हाम्रो राष्ट्रिय रोटरी माध्यमिक विद्यालयका इङ्ग्लिस टिचर मनोज मोक्तानज्यू।
हेलो, हाई, हेलो, हेलो।
स्वागत गर्न चाहन्छु। के छ मनोज सर, आजको हाम्रो कन्टेन्ट केमा आधारित छ भनिदिनु त?
एकदम ठिक छ सर, एकदम। फुलमायाको रहर भन्ने नाटक सो हुँदैछ।
फुलमायाको रहर।
भाइ बहिनी कलाकार भाइ बहिनी
आज चाहिँ एउटा सडक नाटक जस्तो हाम्रो यहाँ अहिले नाटक प्रस्तुत हुँदैछ। अनि नाटकको
कति भन्छ देख्नु
तपाईँ यार हिरो मान्छे,
छैन त, म त हराइरहेको छु त।
अनि यहाँनिर चाहिँ नाटक हुँदैछ। तपाईँहरूलाई चाहिँ नाटकमा कस्तो के हुँदैछ, आजको दिन कति रमाइलो हुँदैछ, सुरुदेखि अन्तिमसम्म पक्कै पनि देखाउने नै छु। हेर्दै गर्नुहोला भिडियोलाई सुरुदेखि अन्तिमसम्म। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, च्यानलमा जोडिनु होला भन्दै फुलमायाको रहर भन्ने नाटक यहाँ प्रस्तुत हुँदैछ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू यस्तो गर्मीमा पनि यो नाटक हेर्नको लागि सो एक्साइटेड भएर यहाँनिर बसिरहनु भएको छ।
पेज लेखेर लिएर आउनुपर्छ। सामाजिकको यो प्रोजेक्ट वर्क पनि भयो र हामी सामान्यतया औपचारिक कार्यक्रमबाट नाटक सुरु गर्न गइरहेका छौँ र कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन मानव अधिकार समूह मनोरीका अध्यक्ष विमला गोपालीज्यूलाई अनुरोध गर्दछु।
तथा न्यानो अभिवादन। राष्ट्रिय रोटरी बाल चेतना समूहबाट आज म झुमा मोक्तानको तपाईँहरू सामु चेतनामूलक नाटक फुलमायाको रहर लिएर आएका छौँ। यस नाटकको विषयवस्तु मानव बेचबिखन तथा बालविवाह विरुद्ध रहेको छ। नाटक प्रदर्शनका लागि इक्सेस संस्थाले सहयोग गरेको छ भने लेखक तथा निर्देशन विद्यालयका गोविन्द प्रसाद पौडेलले गर्नुभएको हो। यस नाटकका कलाकारहरू कक्षा 9बाट नसीमा खातुन, प्रदीप मोक्तान रहनु भएको छ भने कक्षा 8बाट उपमा स्याङजान, एजिमस थिङ, मनुषा थिङ, आकृति अधिकारी, केशिका भट्ट रहनु भएको छ। आउनुहोस्, सुरु गरौँ चेतनामूलक नाटक फुलमायाको रहर।
नकर उमेरमा पढ्नु नपाएर कति दुःख भोग्नु पर्छ सम्झिँदा।
पढेर पनि जागिर पाउने होइन, उही विदेशमा गएर गधाले झैँ काम गर्ने त हो नि। पढेर पो के सुख छ र खै?
ल ल, महारानीसँग पनि कति उपदेश नदे मलाई। बाख्रा भुकाइसके, एक मुठा घाँस म धानमा पानी लाएर आउँछु।
मेरो रकम 15 बिघा, हजुर प्रपर्टी 15 बिघा।
होइन, दिमाग खुस्केको हो क्या हो तपाईँको? उखै सोध्नुहोस् न बाटो।
किन र मेरो स्वर राम्रो छैन र?
अँ, दामी छ, टपरीमा पानी परेको जस्तो।
ए सुन्नु न, तिमी त्यहीँ रोटरीको स्कुलमा पढ्छ होइन? तिम्रो नाम फुलमाया होइन?
ए हजुर, आज मेरो सबै परिचय थाहा रहेछ त। अनि तपाईँको नाम चाहिँ के हो नि?
बाउले राखिदिएको नाम चाहिँ जङ्गबहादुर हो, त्यो मलाई नाम मन परेन।
मान्छे हेर्दा स्याहार जस्तो हुनुहुन्छ त, कहाँबाट मन पर्छ र त्यो जङ्गबहादुर भन्ने नाम?
तिमी फुलमाया भनेर त्यस्तो तितीपाती जस्तो कुरा नगर न। मैले आफूले राखेको मेरो नाम ज्याक हो, ज्याक।
कति न ज्याक रे। अनि काम चाहिँ के गर्नुहुन्छ र?
दुबईमा चाहिँ मेरो बिजनेस छ। खासै म त्यति नेपालमा बसिनँ, दुबईतिर बस्छु।
म घर जान्छु, नभए म आमाले मलाई मार्नुहुन्छ घरमा।
घर आएको छैन, एक महिना जति भयो समयमा घर नआएको।
आउँदै हुने स्कुलतिर के कार्यक्रम थियो कि?
के को कार्यक्रम हुनु नि, बिहे गर्ने उमेर भएर परालिँदै हिँडे कि बिहे गरिदिउँ भनेको सुन्ने होइन तपाईँ?
हजुरलाई चाहिँ
साथीहरूसँग गफगाफ गर्दा गर्दै ढिलो भएको। होइन, साथीहरूसँग गफगाफ गर्दा गर्दै ढिलो भएको।
छैन, घर आउनु छैन, घरमा काम सघाउनु छैन, घरमा हुँदा पनि।
झन् छोरी पढेर ठुलो मान्छे बनेर नाम पाउने बाल त यस्तो छ, तँलाई थाहा छ हामीले कति
सारा हो भने यही मङ्सिरमा झ्याइ पारिदिने हो।
मलाई के को हतार हुनु नि, कुरा सुन्दाखेरि छोरीलाई हतार भएको जस्तो छ।
सुन्नुहोस्, अहिलेको समय पहिलेको जस्तो छैन, समय फेरिएको छ। अहिले त 20 वर्ष पुरा नभई बिहे गराए कानुन लाग्छ, प्रहरीको फन्दामा परिन्छ।
सुन्यो होइन त तिमीहरूले? खोइ को हो मास्टरनी नानी, ज्याक भन्ने केटा छ अरे, बिहे गरेर दुबई लान्छु भनेको छ अरे भन्दै थियो छोरी।
यो कुरा त झन् खतरनाक छ। छोरी चेली बेच्नका लागि गाउँमा आइडिया लगाएर फटाहरू आउने गर्छन्, सामाजिक सञ्जालको प्रयोग गरेर फसाउने गर्छन्। राम्ररी बुझ्नु है।
हो मास्टरनी नानीले हाम्रो आँखा खोलिदिनु भयो, यो कुरा त अब गहिरो गरी बुझ्नुपर्छ।
हुन्छ, केही पऱ्यो भने खबर गर्नु न, मेडिकलबाट औषधि लिनु छ, अहिले म गएँ है।
सँगै मर्ने र बाँच्ने कसम खान थाले। बिहे गरेर दुबई गई आरामले खुसी जीवन बिताउने उनीहरूले निर्णय गरे।
नाम मेरो सिरी, आँखा टेरे टेरे, या या। होइन यतै पुगेर बस्नु पाकियो भनेर चाहिँ अहिले कहाँ पुगिसक्यो ल फुलमाया?
आउँदैछु त भनेको त हाल्न कहाँ पाइन्छ र, बेला मौका सायद मिलाउनु पर्यो।
जाउँ अब विदेश, यहाँ नेपालमा बिहे गर्ने वातावरण छैन।
कहाँ जाने हो र?
त्यही सपनाको सहर दुबई। यहाँबाट वीरगन्ज जाने, वीरगन्जबाट रेल चढेर बम्बे जाने, बम्बेबाट प्लेन चढेर सिधै दुबई।
जान्न म त इन्डियातिर, यहीँ काठमाडौँबाट जान मिलिहाल्छ नि।
यहाँ राति यहाँ नेपालमा चिन्नु जानु मान्छेहरू आउँछ नि, हाम्रो छुटाउन सक्छ कि?
भन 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 भन।
ऊ वीरगन्ज आइपुग्यो। ऊ त्यहाँ त्यो चाहिँ घटनाघर, अनि ऊ यहाँ छ नि, यो चाहिँ हिरोसम्म जाने बाटो।
खाने त
नाटक त
चाहना।
के के भन्छ होला।
उही उता तिमीहरूलाई हेर्छ, तिनीहरूको बानी मेरो अलिक शङ्कास्पद छ, सोध्नु।
अनि त
उही तिमीहरू कहाँ जान लागेको?
हामी यतै सपिङ गर्न।
सपिङ नभन न, हामी त यहाँबाट अब बम्बे जान लागेको। अब बम्बेबाट सिधै दुबई गएर आइफोन सेल्फी हान्ने सर।
नानी, तिमी यो दलालको पन्जामा फसिसकेको छौ। यो आवाराले तिमीलाई दुबई, यो सुकुल गुन्डालाई दुबई लाने आइसी।
कहाँ फसेछु?
कसैको प्रलोभ लालचमा फस्नु हुँदैन भन्ने सन्देश यो नाटकले दिएको छ। हाम्रो गाउँघरमा पनि ज्याक जस्तो दलाली फटाहरू हुन सक्छ। तपाईँ सम्पूर्ण फुलमायाहरूलाई ज्याकहरूबाट बच्नको लागि हामी अनुरोध गर्दछौँ। नमस्कार।
Thank you.